10 कट्ठा जग्गा खाइएको छ। अनि यो 10 कट्ठा जग्गामा प्लटिङ गरेर घर बनिसकेको छ। तपाईँहरूले के गरेर बसिरहेको थियो?
किता काट पनि उनीहरूले
त्यो बेला तपाईँहरूले के हेरेर बसेको थियो भनेको?
प्लटिङको जग्गा पनि मिचिएको हुनु पर्यो नि त।
तपाईँहरूको मिलीभगत छ। प्राविधिक गरेर नबिगेर कसले बिगार्छ? हामीले बिगार्छ जग्गा।
तपाईँले विवादित कहाँ परेछ, कसलाई मुद्दा हाल्नु पर्ने, म अहिले हाल्छु मुद्दा, देखाइदिनु न कसलाई मुद्दा हाल्नु पर्ने।
सबै कर्मचारी नाममा चाहिँ हामी तपाईँ सिकाउनु मुद्दा भनेर के?
त्यहाँ मुद्दा हाल्ने ठाउँ चाहिँ देखाइदिनु न त। नापिदिनु भन्दा रिजल्ट दिनुहुन्न, यो जग्गा कहाँ छ खोजिदिनुहुन्न, अन्त तपाईँले कहाँ कसलाई नापिले हाल्नु मुद्दा,
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नापी विभाग दमक झापाले 10 कठा जमिन बेपत्ता पारेपछि भोइस नेपाल टिभी लगायत विभिन्न अनलाइन एकसाथमा रिसर्च गर्दै।
मुद्दा कसलाई हाल्नु, कसले खाइदियो, खाइदिएको चाहिँ कसले हो त देखाइदिनु न।
अदालती भनेको त जब हामी छिमेकमा मिल्दैन त्यहाँ पो जाने हो अदालती प्रक्रिया भनेको त हामी तपाईँहरूले
अनि त हामी छ तपाईँको काम
सर्वसाधारणको जग्गा चाहिँ मिच्ने अनि सर्वसाधारणको अदालतमा आउने, नापीको मान्छेले अदालतमा आउने भन्ने कुरा हुन्छ?
यो नापी विभागले बार बार एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, एउटा तपाईँले डिसिजन दिनु सक्नुहुन्न भने तपाईँहरू यो कुर्सीमा यो राज्यको तलब सेवा सुविधा खाएर किन बस्नु भएको छ?
यो खालको गैर जिम्मेवारी कुरा गरेर हुन्छ?
यति मात्रै जवाब दिनुहोस् न तपाईँहरूले। एउटा यति जाबो कुरो हो, एउटा 4 किलो तपाईँहरूले यो पर्छ भने डिसिजन दिनु सक्नुहुन्न भने तपाईँहरू क्षेत्र प्राविधिक पढेको होइन, तपाईँहरू इन्जिनियर
दिनु न, कसले मिचेको छ, कसले खाएको छ
नभए नापी भनेर हामी अदालत बनाउँछौँ नि, यसलाई हट्नु तपाईँहरू।
अनि प्राविधिक मान्छेहरूले तपाईँ जति पढा लेखा प्राविधिक मान्छेले डिसिजन दिनु सक्नुहुन्न भने अब हामीले डोरी नाप्नु पऱ्यो पहिलाको जस्तो।
त्यही त
21 सालको तपाईँले कसले भन्नुभयो 21 साल कि 21 सालमा फर्किनु पऱ्यो हामी डोरी बोकेर? अब तपाईँ भन्दै हुनुहुन्छ 21 साल, के 21 साल? समस्या अहिले छ, तपाईँ के 21 सालमा? तपाईँको समस्या 80 सालमा छ, तपाईँ 21 सालमा फर्केर कुरा मिल्छ?
त्यही चलिरहेको नक्सा, त्यही चलिरहेको
कुरा मिल्छ? समस्या अहिलेको छ, तपाईँ कुरा गर्छ 21 सालको।
नक्सा त्यही हो।
जब कि तपाईँ सालमा जमेको छैन होला। हामीले नपुगाएको अलि प्राविधिकले नबिगारेर कसले बिगार्ला भन्नुहोस् त?
सबैको जग्गा
हामी नापीको मान्छे हो, हामी नापीको अमिन हो,
200 फिट हराएको जग्गा चाहिँ हाम्रो,
हामी अमिन हो, हामी प्राविधिकको जग्गा नाप्ने है।
होइन, हाम्रो तर्फबाट
अनि तपाईँहरूलाई नबिगारेर कसले बिगारेको? यो मान्छे हामीले बिगारेको। तपाईँ कुराको के को मुद्दा भनेको? मुद्दा भनेको त बाजा बात गरेको छैन, अदालत तपाईँ सिकाउनु पर्दैन। हामी पनि 13 वर्षको मुद्दा गरेको मान्छे केटा हो।
दर्शकबिन, तपाईँहरू पनि झापा जिल्लामा जग्गाको कारोबार गर्दै हुनुहुन्छ भने होसियार रहनुहोला। जग्गा कारोबार गर्नुभन्दा पहिले कागजपत्र राम्रोसँग हेर्नुहोला अनि मात्रै कारोबार गर्नुहोला, किनकि यतिखेर दमक झापामा सिङ्गो नापी शाखाले 10 कठा जमिन बेपत्ता पारेपछि ध्यान केन्द्रित भएको छ। हामीले आज यहाँनिर हामीले तयार बनाएको रिपोर्ट भने तपाईँहरूमाझ जस्ताको उस्तै राख्ने कोसिस गरेको छौँ। तपाईँहरूको मनमा लागेको कुरा भने अवश्य कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भोइस नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनुहोला।
दाजु यस्तो हो, नक्सा भनेको एकै सालमा बन्यो क्या, त्यही नक्सा अहिलेसम्म।
नापी पहिलाको सालमा आयो होला कि पहिलो नापी देशमा, तर समस्या अहिलेको छ नि त।
नक्सा कति सालको हो? यही नक्सा चलाइरहेको छ।
दाइ, अनि प्लटिङको जग्गा चाहिँ नमिचिने, अनि सर्वसाधारणको जग्गा चाहिँ कहाँबाट मिचिन्छ हौ?
अदालतमा जानु भन्छ, अब छुट्याइदिन भन्छ फेरि।
प्लटिङ गर्ने मान्छेले हेर्नु पर्यो नि
होइन, तपाईँ मुद्दाको बारेमा तपाईँ सिकाउने होइन, यहाँ मुद्दाको कुरा बसिरह।
सर्वसाधारणको जग्गा नापीले हेर्ने विषय मुद्दा अदालतमा
तपाईँलाई बोल्दाखेरि शब्द चयन गर्नु आउँदैन भने नबोल्ने। मुद्दाको कुरा यहाँ मुद्दा गर्दा हामी यहाँ मान्छे पीडा पर्यो, बार बार एउटा जग्गा 100 चोटि नाप्दा पनि डिसिजन दिनु सक्दैन भनेर के भयो भनेर बुझ्नु आएको त, किन डिसिजन दिनु?
डिसिजन चाहियो क्या, डिसिजन।
प्रतिवेदन
नापीमा आएको छ नि, तपाईँ त्यस्तो खालको गैर जिम्मेवार कुरा गर्दा तपाईँलाई सुहाउँछ?
तपाईँहरूको कुरा सुन्नु आएको होइन हामी।
के आधारले सुहाउँछ तपाईँलाई भन्नु त?
के दिएछ?
होइन, तपाईँहरूले यसको डिसिजन यसको सोल्युसन गरिदिनुहुन्छ ल भन्नुहोस्। यसको तपाईँले हामीलाई सोल्युसन गरिदिनु। हामीले केही मागेको होइन, श्रेष्ठ अनुसार नक्सा अनुसार 4 गुणा नापेर देखाइदिने हो, अरूको जग्गा खोज्नु गएको होइन।
सक्दैन नि फेरि।
अब यहाँ हेर्नु है, अब देवान चोक छ, स्कुल छ होइन। अब 21 सालको नक्सा अनुसार देवान चोक पनि छ, स्कुल पनि छ।
अब मुद्दा हालिन्छ भने त्यो बेला तत्कालीनका हाकिम तपाईँहरूलाई विपक्षी बनाएर चाहिँ हालिन्छ, तपाईँहरूले यो गडबडी गरेर खाइदिएको भनेर। ल तपाईँले मुद्दा गर्नु
होइन, मुद्दाको लागि तपाईँले पल्सिनु खोज्नु भएको हो कि मुद्दा हाल्ने भनेर पल्सिनु खोज्नु भएको, पल्सिनु खोज्नु भएको त्यतातिर।
मुद्दा गर्नु हामी
तपाईँहरू
21 साल पछि चाहिँ नापी भएको छ कि छैन त्यो प्रश्न
जिम्मेवार व्यक्ति गैर जिम्मेवार कुरा गर्नु सुहाउँछ भनेको
हेलो सर, 21 साल पछाडिको ठाउँमा नापी भएको छ कि छैन?
के आधारले गैर जिम्मेवार कुरा गर्ने?
21 साल पछाडि नापी भएको छ कि छैन?
मुद्दा हाल्ने भन्दा अदालत नापी के हामीलाई?
छैन।
त्यहाँ जग्गै खाली छ।
त्यो प्लटिङ हुँदा होइन, प्लटिङ हुँदा 21 सालभन्दा अगाडिकै नापीले प्लटिङ भएको हो।
यही नक्सा चलेको छ अहिलेसम्म।
यो खालको गैर जिम्मेवार कुरा
त्यो अनुसारले चल्यो भने अर्काको 10 कट्ठामा प्लटिङ गर्दा तपाईँहरूले के हेरेर बसेको थियो? अर्काको जग्गामा 10-10 कट्ठा प्लटिङ गरेर हेर्दा बस्दा तपाईँले के हेरेर बसेको थियो? ल त्यो गर्नुहोस् हामी उसो भए यसमा तपाईँको गल्ती हुन्छ।
किता काट गर्नु त
प्लटिङको जग्गा पनि मिचेको, प्लटिङको जग्गाको ठाउँमा खाली छ।
प्लटिङको जग्गा चाहिँ सरामरी हिँड्ने अनि सर्वसाधारणको जग्गा चाहिँ मिचियो भनेर भन्न पाइन्छ त?
मुद्दा गर्न हामी
यसो तपाईँलाई प्लटिङको कुरा गर्नु।
अदालत जा भन है।
हुँदैन।
यसो गरौँ एकछिन शान्ति
त्यो सरलाई थाहा छ कि मेयर
नापेको जग्गा अदालतले हेर्ने भनेको हो।
किला देखाइदिनु पर्यो नि तपाईँहरूले।
हामीले भनेको हाम्रो श्रेष्ठ 4 किला तपाईँको यहाँबाट हामीले भनेको यति मात्रै हो, तपाईँहरूले 4 किला गरिदिनु होला। 4 किलाभित्रमा फेरि अरू दाबी आएछ भने त्यसको समस्या हामी समाधान।
शनिबारदेखिको नापेर रात दिनभरि नाप्दा पनि उहाँहरूको डिसिजन आएन। यो के कति कारणले अड्क्यो वा हामी भित्रमा के मिलामतो छ कि वा प्लटिङसँग मिलामतो छ कि अब भन्ने कुराहरू चाहिँ हामीले नआएको कारणले गर्दा हजुरसँग सोधी खोजी गर्न आएको। यसको तथ्य सत्य के हो, कति दिनमा रिजल्ट आउँछ? तपाईँहरू सबै पदाधिकारी बस्नु भएको छ, यसको रिजल्ट हामीलाई चाहियो। जग्गा कहाँ छ के छ, तपाईँको काम त्यही हो नि त, नाप्ने र अर्काको जग्गा कमी कमजोरी भएकोलाई खोजिदिने। एकदम चाँडै हुनु पर्ने त यसले ठुलो इस्यु बनाउँछ सर। हजुर प्रतिवेदन
प्रतिवेदन पेश भएको छ, म बोलेँ ल, प्रतिवेदन पेश भएको छ। के भनेको छ? उत्तर दक्षिण पूर्व पश्चिम जग्गा बढी भएको छ भन्ने छ। यो किताबमा सबैजनाले हेर्नुहोस् ल, यो किताबमा त यतापट्टि प्लटिङ छ, यता पनि प्लटिङ छ। यसको कसरी पूर्व पश्चिम बढी भयो? यो किताबमा दुईटा घर बनाइएको छ। यो प्रतिवेदन कसरी लेख्यो फेरि? अब न उसले सरकारी जग्गा भोग चलन गरेर उसको जग्गा पुगेछ, जग्गा पुगेछ उसले खोज्छ त? खोज्दैन नि त। किन त्यसरी लेख्यो प्रतिवेदनमा? प्रतिवेदन पनि यहीँ छ है। दिनभर नापिन्छ, डिसिसन दिनु सकेन, ठिक कुरा हो। अमिलले त यताबाट आउँदा उता, उताबाट यता जान्छ। उत्तरबाट आउँदाखेरि देवानचोक सार्नु सकिन्छ त माथिपट्टि जग्गा भएको है? सकिँदैन नि त। प्लटिङ स्कुलको वाल नापेर प्लटिङको जग्गा सिद्धिन्छ भने त्यहाँ उसको जग्गा सिद्धिएपछि हामीसँग समस्या भयो त सर। उहाँ पनि हुनुहुन्थ्यो यो साहब, त्यहाँ देखाइदिनु भयो, तर अन्तिममा बोल्नु त पऱ्यो नि त। यहाँदेखि चाहिँ उता जग्गा सिद्धियो, यहाँदेखि तपाईँको जग्गा सुरु भयो सर, यति भनेका के समस्या आउँछ? दिनभर आउने ल दुईटा सिटको छ, एक ख भयो, एक अको पनि नाप्नु पाइन्छ, नापियो नापियो नापियो, एक अको सिटमा नापियो, विवाद जुन छ त्यसमा सटाउनु पर्ने हो नि। ल ठिक छ, प्राविधिक हो, कमा पनि नाप्नु पाइयो, के त्रुटि हुनसक्छ। अन्तिममा आएर के भनेको छ, एक किला गाड्नुपर्ने, माथिबाट आएर हेर्नुपर्ने हो नि त, मिल्छ मिल्दैन। त्यसको साटो फेरि कमै नाप्नु पर्यो, सुरुमै नापे होइन, आउने बित्तिकै विवाद कुनमा भएको त्यसमा पनि नाप्नु पर्ने हो त, लाटो हिसाबले पनि। अनि एक कको जग्गा मिलेको छैन भनेको छ। अब एक कको विवादै होइन हाम्रो, खोजेको होइन, एक खको खोजिरहेको छ।
एक खोजेकै त होइन।
अब एक कको विवादै छैन, फेरि त्यहाँ प्लटिङ कसरी भयो त? विवाद भयो त प्लटिङ गरेर सबै नक्सा त्यहाँ भएको छ, हामीसँग टचै छैन, त्यहाँबाट आउँदा बिग्रिएको छ भनेको छ। यो त सरासर केही मिल्दैन। अनिल रजक सर धेरै टाढा, म तपाईँलाई केही भन्दिनँ, सबैको मान्छे त्रुटि हुन्छ होइन। उहाँको साटो धनराज सर जानुभयो नापेर, उहाँको जग्गा चाहिँ कहाँ छ प्रतिवेदन? उहाँ जानुभएको, उहाँ जानुभएको, सन्जय सर, पूजन सर, हाम्रो लक्ष्मी सर, अर्को को हुन्छ यहाँ, अर्को गणेश ओझा, गणेश ओझा पनि हुनुहुन्छ।
ठिक छ,
आज आएर हामीले चौबन्दी, पहिला पनि चौबन्दी भएको छ, घर पनि तिरिरहेको छ होइन सर? त्यो हुँदाखेरि के कारणले रोक्यो त यो? अब कति फुट चर्छै भनेर ल्याएको छ नि, उत्तरबाट आउँदा उत्तरै जग्गा, मेयर साहबलाई त के खेलाएकै के हो, यति फुट जान्छ भन्नु पर्यो नि त, यसमा बढी छ भन्नु पर्यो।
होइन, मेयरको त त्यसमा कामै छैन नि, प्रतिनिधिको त काम छैन, सबै नातिको जिम्मेवार हो नि। प्रतिनिधिले त के गर्ने, उसले त झमेला आएकोलाई मिलेर जाऊ भन्ने काम त हो नि।
अब यसो गरौँ न,
मेयरले त जग्गा यसरी दिनु त बाँड्नु त मिल्दैन उसले त।
के गरौँ भने नि यो निकै जटिल समस्या हो सर।
10-10 वटा हराएको छ नि, थोरै हो।
तपाईँहरूले चुटियामा म भन्छु, भोलि गएर तपाईँ हाम्रो सम्बन्ध नराम्रो नहोस्, त्यसलाई तपाईँहरूले दोषी को छ भनिदिनुहोस्, त्यसलाई हामी कारवाही गर्छौँ र तपाईँहरू दिल खोलेर नापेर यो जग्गा निकालिदिनु पर्यो।
केही नै छैन, स्कुलको वाल छ।
यो दिल खोलेर तपाईँलाई नाप्नमा को कसले विरोध गर्छ त्यहाँ हामी उभिन्छौँ र नापेर देखाइदिनु पर्यो।
त्यो हामी छँदैछौँ।
2 दिन लाग्छ, 3 दिन लाग्छ, यो नापेर क्लियर गरिदिनु पर्यो सर। यो दमकमा धेरै ठुलो इस्यु हुन्छ नि यो फेरि भोलि तपाईँहरूलाई पनि गाह्रो होला। यो सबैभन्दा ठुलो कुरो मैले बोलिसकेको छु। तपाईँहरूले जसरी हुन्छ समय मिलाएर आज अथवा भोलि पर्सिदेखि तपाईँले हामीलाई बोलाउनुहोस्, हामी सबै तपाईँलाई के के सुरक्षा दिनुपर्ने हामी दिन्छौँ। कसैको न्यायलाई न्याय दिने तपाईँको कर्तव्य हो कि सरकारी कर्मचारी भएर हो कि भन्नुहोस् त? त्यो तपाईँको धर्म हो। कसैले केही गरेको छ, तपाईँलाई कसैले धम्काएको छ,
धर्म होइन, तपाईँहरूको कर्तव्य हो।
कर्तव्य हो, दायित्व हो नि,
तपाईँहरूले सरकारी तपाईँहरूले नापेपछि तपाईँहरूले के गर्ने त? यहाँ हावा तपाईँहरू होइन नि, तपाईँहरूले त काम पो
दायित्व हो।
यो तुरुन्तै तपाईँले
गर्नु आउनु भएको त, यो काम गरेर देखाउनु पर्यो क्या तपाईँहरूले।
होइन, कतिपल्ट चाहिँ नाप्ने भनेको ल भन्नुहोस् त, कोर्टले के तपाईँले
भोलि र पर्सिमा अब नापिसक्यो एकछिन सर, यो कसैले अड्काएको छ मैले बुझिसकेँ केसलाई। यो तपाईँहरूलाई कसैलाई दबाब आएको छ, कोही भित्र जग्गा खाने नित बनाएको छ भने मान्छे व्यक्ति खोजिदिनुहोस्, तपाईँहरूले भनिदिनुहोस्, हामी उहाँलाई आफ्नै तरिकाले काम गर्छौँ।
खोज्नु पर्यो, भन्नु पर्यो भनेर।
होइन तपाईँहरूको नापेर रिजल्ट किन निक्लिँदैन त? माटो त उकेर गएको छैन होला कि मार्बल सेटिङ भएर कसैको अर्को नाममा हालेको छ भने त्यो पनि देखाइदिनुहोस्।
गएको छैन। त्यही त भयो।
त्यो देखाइदिएपछि हामी त्यसलाई कारवाही गर्छौँ नि, तपाईँहरू किन टाउको दुखाउनुहुन्छ?
कसो
यो तुरुन्तै कारवाही हो कि यो अगाडि बढोस्, न त हेर्नुहोस् सर ठुलो इस्यु होला।
यो भनिदिएको छु मैले, राम्रो तपाईँलाई सान्दर्भिक तरिकाले आएका छन्। हिजो अस्ति नाप्नुभयो, के रिजल्ट नदिई हिँड्नुभयो, त्यो त न्याय होइन नि त।
कति वर्ष निकै वर्ष
पीडित त पीडित भइरहेछ नि त,
निकै पोहोर 1.5 वर्ष जस्तो होला हौ नापेको, महिनै दुईपल्ट गएर नापेको कतिपल्ट नाप्ने एउटा जग्गा हो।
पीडित त पीडित भएको छ नि त सर।
होइन सर, म एकछिन बस्नु ल। पीडित हामी भन्दा नि त्यो घर बनाउने मान्छेहरू के भन्छ, हामी घर बनाएन धन्न भन्छ।
अनि
हेर्नु त कति लफडा,
अर्काको जग्गामा प्लटिङ गरेर बेचेको छ, तिनीवटा त घर बनाइसक्यो ल।
होइन, उहाँहरू यसो उहाँहरू प्रतिवेदनलाई देखाइराख्नु भएको छ कि प्रतिवेदन बुझाएको छौँ भनेर भन्नुभएको छ, पन्छी राख्नु भएको छ।
घर बनाएको कि धन्न बनाएन भन्छ।
तपाईँहरू गएर नापिसकेपछि अहिलेसम्म के बुझ्नु भएको छ त्यो भनिदिनुहोस् त।
के चाहिँ भयो त, के चाहिँ भयो त तपाईँको उपलब्धि के चाहिँ नाप्नुभयो?
के बुझ्नु भएको छ? कहाँ छ समस्या? के छ समस्या लु भन्नुहोस् त।
तपाईँको प्राविधिक त्रुटि आयो कि एरर के भएको हो त? ल भनिदिनुहोस्।
यस्तो भयो कस्तो भन्दाखेरि
त्यो मेन मान्छे भागेछ नि।
एकछिन एकछिन एकछिन
ल एकछिन बोकाउनु,
यस्तो भएको छ ठ्याक्कै त्यो किता सरहरूले ठ्याक्कै बुझ्नु भएन होइन, तर ओभरअलमा मैले बुझ्दाखेरि
यसो गरौँ न, उहाँहरूको नाम
एकछिन बोकाउनु।
एकछिन।
यसो तपाईँहरू को बोल्नुहुन्छ, उहाँ तपाईँहरूको नाम र पद पनि दिनु त, नाम र पद पनि दिनु त, किनभने भोलि तपाईँहरूलाई एक्सन त लिनु पर्यो नि त हामीले।
नाम पद
अनि उहाँले जुन ढङ्गमा भन्छ सर भन्नु बोल्नु।
ल ठिक छ, बोल्दै हुनुहुन्थ्यो उहाँहरू, बोल्नुहोस् त।
ओभरअलमा लगभग कति जस्तै 92 कति फिट नपुगेको भन्ने कुरा बुझ्यो होइन, त्यस्तै कुरा थियो होइन।
बस्नु बस्नु बस्नु,
त्यहाँ रामचोकको रिफरेन्स र फेरि स्कुलको रिफरेन्स
यहाँ आउनु त, यहाँ बस्नु, यहाँ आउनु न, यहाँ
त्योभन्दा बढी त त्यहाँनिर
मैले अर्को उहाँ सरकोमा जोड्नु चाहेँ, 1400 हाम्रो आलीदेखि होइन,
बोल्नु भन्नु दिनु होइन, बोल्यो उता बोल्नु दिनु न।
अरू कुरा हेरेर पनि क्यारे अरू त देवानचोकबाट एकचोटि हेर्ने, त्यो रिफरेन्सहरू हेऱ्यो, उताबाट
अब यसो गरौँ त, अब यो समस्याको समाधान तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो नापी गर्न सक्ने कि नसक्ने? के छ?
यहीँ छ त्यो पनि होइन, त्यसलाई फोन गरेर यहाँनिर नापीबाट नापीमा पठाएर
गरेर ओभरअल अब ठ्याक्कै नक्सा यो एक थकमा चाहिँ ठ्याक्कै मिल्दैन, त्यो सबैले त्यो कुरा
सुरुमै भूमिका मिलेर बिगारिदिएको छ।
रिफरेन्स खोलेर हेर्दाखेरि तपाईँको लगभग ओभरअलमा 200 फिट नपुग्ने देखिन्छ साबिकको नक्सा र अहिले फिट।
अहिलेकोमा 200 फिट, 200 फिट कति बाई कति छ?
लगभग
त्यो भनेको कति हुन्छ जग्गा?
जस्तै कि तपाईँको फुल जुन एक थक नक्सा छ नि, त्यो नक्सा र अहिले फिल्ड भएको फिल्ड छ, त्यो नक्सा मिलाएर हेर्दाखेरि लगभग 200 फिट नपुग्ने देखिन्छ।
नाप्दाखेरि 200 फिट भनेको कति?
यो
त्यो त लम्बाइ मात्रै 200 फिट, चौडा त्यो छैन।
200 फिट चाहिँ पुगेको देखिँदैन भन्ने कुरा। ल ठिक छ। अनि अनि अनि
त्यो हुँदाखेरि के हुन्छ भने अब प्रत्येक ठाउँमा के हुन्छ, व्यक्तिले आफ्नो भोग अनुसार जति जग्गा नपुगेको छ त्यो सबैले संशोधन पनि सक्नुहुन्छ है। जस्तै कि प्लानिङ गर्ने मान्छे त व्यक्ति जग्गा पनि के छ भने नपुगेको जग्गाहरू काट्दै फाल्दै गरेको अवस्था छ क्या। जस्तै कि त्योभन्दा अझ मुनि पनि हेर्दा जानुहुन्छ भने जस्तो कि म अलिकति योभन्दा अगाडि सपट पनि हेर्दै थिएँ, त्यो हेर्दाखेरि के देखिन्छ भने ठ्याक्कै नक्सा भेट्दैन क्या। अब पहिले एक ठाउँ काटेको छ, अब अहिलेको नक्सा पहिलाको नक्सा उसको एउटा मात्रै किता हो भने अहिले पहिले बिचमा काटेर दुईवटा किता बनाएको छ भनेपछि त त्यहाँनिर केही न केही त इरर भएर त्यस्तो भइरहेको नि त। त्यो कारण ठ्याक्कै यो चाहिँ नपुग्ने नै अवस्था देखिन्छ क्या।
भनेपछि होइन, कोही केही न केही भन्ने भन्नुभयो नि तपाईँले, केही न केही भन्नुभयो नि, त्यो नक्सामा एउटा केही न केही भन्नुभयो नि, त्यो त तपाईँले नि गरे हो नि त, त्यो त जग्गा धनीले त गरे त होइन।
केही न केही त प्राविधिकले गरेको हो।
प्राविधिक तपाईँहरूकै हो नि त।
केही न केही त प्राविधिकले
केही न केही छ भन्ने कुरा। एकछिन एकछिन, तपाईँले जुन कुरा भन्नुभयो नि केही न केही त्यहाँ छ भन्ने कुरा, एकछिन एकछिन म सकिहालेँ, त्यो त तपाईँले गरे हो नि होइन, तपाईँहरूले गरे हो, त्यो त तपाईँहरूले सच्याउनु पर्यो नि त। कुरा बुझ्नुभयो नि, केही न केही भनिसकेपछि हामीले कुरा बुझ्यौँ नि त होइन। भनेपछि तपाईँहरूकै समस्या छ, त्यो समस्या त तपाईँले निराकरण गरिदिनु पर्यो नि, यो मिलाइदिनु पर्यो नि त।
मैले यो बुझाइदिइहाल्छु कि उहाँले भनेको ओभरअलमा हो क्या, मैले बोलिहालेँ यो जग्गा छ कि दायाँ बायाँ नजाउँ न, उहाँले भन्नुहुन्छ 200 फिट मान्य हो। अब स्कुलको वाल छ नि, भाङमारी स्कुल सबले देखाएको छ नि, दक्षिणपट्टि वाल छँदैछ, वालदेखि आउँदा स्कुलको छेउमा प्लटिङ छ यहाँ, त्यसको ठाउँमा माथिपट्टि हाम फालेको छ, त्यो चाहिँ खाली जग्गा छ नि त। अहिले नाप्दा पनि भयो, उहाँले अहिले स्कुल त्यहाँ खाली जग्गा चाहिँ कसको त, कुन चाहिँको बाउको त?
ए खाली जग्गा पनि छ।
अब प्लटिङ हुनुपर्ने भाङमारी स्कुल छेउमा, मैले ड्रोन सर्वे गरेँ, भाङमारी स्कुलको छेउमा प्लटिङ हुनुपर्ने।
त्यो खाली जग्गा कसको भनेर सोधौँ न उहाँलाई।
खाली जग्गा
खाली जग्गा, त्यो खाली जग्गा जुन देखाइरहेको छ कसको हो?
प्लटिङ भएको छेउमा चाहिँ कसको जग्गा? यो प्लटिङ छ नि स्कुलको, यो यहीँबाट दिएको हो नि यो नक्सा। यहाँ हेर्नुहोस् है, छाप छ, मिति छ, प्रिन्ट गरेको नाप छ।
खाली जग्गा जुन देखाइरहेको छ त्यो कसको त उनीहरूले भन्नुभयो नि त होइन।
यो भाङमारी स्कुलको छेउमा जग्गा छ नि, तर भाङमारी स्कुलमा केही पनि छैन। यहाँ हेर्नु
ठिक छ ठिक छ, उहाँलाई सोधौँ न, उहाँलाई सोधौँ न, त्यो खाली जग्गा कसको?
त्यो चाहिँ सोध्नु न, उहाँले त 200 फिट भनिदिनुहुन्छ कहाँको।
ठिक छ ठिक छ, खाली जग्गा कसको लु भन्नुहोस् त, त्यहाँ खाली जग्गा देखियो अरे।
त्यो सुन्दैन म भनिरहेको छु, जस्तै कि त्यो भनेको जुन रामचोकसँग हुँदाखेरि सेन्ताकोसँग हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा लगभग मैले देखेको रिजल्ट चाहिँ त्यो देखेँ होइन। जस्तै कि ओभरअलमा त्यति नपुग्यो भन्ने कुरा बुझ्यो होइन, तपाईँ पनि हुनुहुन्थ्यो।
हाम्रोमा त पुगेको छ नि त, हाम्रोमा त बढी छ भनेर प्रतिवेदन पेस सरी प्रतिवेदन पेस तल नपुगेको त पुरै छोडिदिउँ न, कहाँ पुगेको छ, इन्डियामा पुगेको छ, नेपालमा पुऱ्याउन सकिन्छ? प्रतिवेदन त पेस छ नि त, जग्गा पुग भनेर होइन त, जग्गा पुग्छ भनेर प्रतिवेदन पढ्नुहोस् न।
अब म एकछिन के कुरा राखेँ ल सरहरूलाई। अब यो वाद विवाद नगरौँ, मुद्दा पक्षमा व्यक्ति ठेगाना गरेर मुद्दा गर्ने होइन सर। होइन सुन, तपाईँले जग्गा फलानुले खाइदिएको छ भनेर देखाइदिएपछि न हामी मुद्दामा जान्छौँ। कि जग्गै गायब छ, माथिले खाइदियो भन्ने कुरा त तपाईँले निकालिदिनु र तपाईँले के छ भनेको त्यो विषयमा।
प्रतिवेदन पनि पढेको छैन मैले, प्रतिवेदन पनि पढेको छैन, अब जग्गामा पनि गएको छैन, अब समाधानतिर जाउँ न।
हजुर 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 हजुर।
हो,
यति
यसमा नि तपाईँलाई म के भन्छु भने नि, उहाँले कुरा गर्नुभयो नि, उहाँले के भन्नुभयो भने किता काट हामीले गरे होइन भन्नुभयो नि, तर यही कर्मचारी, यही अफिसको कर्मचारीले किता काट गरे हो। एकछिन एकछिन, तर यो किता काट कस्तो पनि हुन्छ भने नि, पैसाको उसमा अलिक बढी थोर पनि किता काट हुन्छ। यो भनेपछि नापी कार्यालयमै हुन्छ यो कुरा बुझ्नु नि। तपाईँहरूले पनि गर्नुहुन्छ, पैसा अलिक बढी दियो भने अर्काको अलिक बढी काटिदिने पनि हुन्छ, तपाईँहरूले पनि हुन्छ, यो नापी कार्यालयबाटै हुन्छ होइन। त्यो भनिसकेपछि यो बिगार्नु भएको तपाईँहरूले नि हो। अब तपाईँहरूले पनि सम्हाल्नुपर्छ। उहाँले अब निमित्त उहाँले अब अध्ययन गरेको छुइनँ भनेर भन्नुभयो, त्यो पनि ठिक छ, तर यो समस्या तुरुन्त तपाईँले समाधान गरिदिनु पर्यो।
अब यसो गरौँ न ल,
यति गर्नु भएन भने अझ जटिल भएर जान्छ होइन।
सर यो कति दिनसम्म समस्या समाधान गर्नुहुन्छ?
कहिलेसम्म समाधान?
यसो गरौँ ल सर, एकछिन है,
ल उहाँको
अब
उहाँले एकछिन उहाँले बोल्दै हुनुहुन्छ, केही कुरा
प्रतिनिधि है।
हाम्रो कतिजना प्रतिनिधि छ नि,
सुन्नुहोस् है।
हजुर
उहाँ आएपछि सबैजनासँग सोध्नु एकचोटि, हाम्रो कार्यालय प्रतिनिधि पनि आउनुहुन्छ,
हजुर,
हजुर
उहाँसँग पनि सरसल्लाह गरौँला।
हजुर
अब तपाईँहरूले पनि कुरा हुन्छ नि, जग्गा काकालाई पनि
हजुर। कति दिन समय लाग्छ सर? ठ्याक्कै मिति भनिदिनुहोस् न।
मिति भनिदिनुहोस्, कति दिनभित्र गर्नुहुन्छ?
म भन्दैछु एकछिन एकछिन, सरले समय देखिसकेपछि त्यो समयमा तपाईँ हामी बसौँ।
एकछिन एकछिन बाहिर नबोलिदिनु न प्लिज, बाहिर बाहिर एकछिन नबोलिदिनु न प्लिज।
ल म बोल्छु ल, म बोल्छु ल, म बोल्छु ल।
उहाँ मिलाइदिँदै भन्नुहोस्।
हाकिम साहब नाप्नु भएको होइन, जाने अमिन यहीँ हुनुहुन्छ। हाकिम साहबले त के भयो भनेर सोध्ने हो नि त होइन। उहाँले भन्नुभयो 200 फिट हरायो भन्नुभयो।
मैले ओभरअल कुरा गरेँ नि त,
ओभरअल कुरा हाम्रो समस्या ओभरअलमा छ त। हामी त मेरो यो भाइको जग्गा, मेरो काकाको जग्गाको समस्यामा आएको छु नि त। ओभरअलतिर किन जाने, किन लम्बाउने? हेर्नुहोस् है, यहाँनिर यो अस्ति नापिसकेको छ, यो हाम्रो कहीँ सिमाना विवाद छैन, यो किताब मात्र हो। यहाँ हेर्नु पनि सक्छौँ, यहाँ हामीले पिलर पनि गाडेका छौँ। यो आचार्यको जग्गा यो पनि भएको छ, यो भर्खरै प्लटिङ भएको छ, यहाँ लक्ष्मी कार्कीले गर्नुभएको यहाँनिर प्लटिङ छ। यता त विवाद रहेन नि त, होइन, यहाँ यो प्लटिङ हो।
प्लटिङ कुन हो?
सरले हेर्नुहोस् सर, तपाईँ आरामले हेर्नु, तपाईँको हामी साथ छौँ, न्याय निकाल्नुहोस्।
अनि हाम्रोमा अब भाङबारी स्कुल छ नि, अब भाङबारी स्कुल छ, देवानचोक छ। अब प्लटिङ मात्र उड्ने त, देवानचोक पनि उडेको भए, भाङबारी स्कुल पनि उडेको भए त हामी मान्थ्यौँ नि त। यहाँदेखि लाँदा मैले सर्वे गर्दा, ड्रोन सर्वे भन्दो रहेछ अहिले नयाँ उपकरण, यहाँ नापीले सहयोग नगरेपछि। हेर्नुहोस् है, यो किता भाङबारी स्कुलसँग टाँसिएको छ, हेर्दा फिल्ममा पनि टाँसेकै छ, तर के गरिरहेको छ, यहाँ माथिबाट लिएर उडाइएको छ। उसको जग्गा यहाँदेखि नाप्दा पुग्छ, समस्या भयो, जति पुग्दैन हामीलाई खप्टाउ। यहाँ स्कुलको वाल छँदैछ, स्कुलको वाल यो दुईटा स्कुल हो, यहाँ छ, फिल्डमा पनि यही छ स्कुल, भाङबारी स्कुल पनि छ, देवानचोक पनि छ नि, सबले देखेको छौँ नि होइन हो।
स्कुल यो पनि हो।
अब यहाँदेखि यहाँ पुऱ्याउँदा उसको जग्गा सिधेपछि कुनै टाउको दुखाइ भयो, कोही अदालत जानु पर्यो, कोही मुद्दा परेन नि, जग्गा नपुगे जति पुग्दैन हामीलाई खप्टाउ। हामी उत्तरपट्टि पनि कुनैलाई दुःख सास्ती दिन्नौँ। यो किताबमा हेर्दा कहीँ ओइलिने जग्गा छ, यो किताबको यता त प्लटिङ छ, यता माथि घर छ। प्रतिवेदनमा के लेखेको छ भन्नुहुन्छ भने पूर्व पश्चिम जग्गा बढी भनेको छ। अब के भने यो त खको समस्या हो होइन। अब यो हुने ठाउँमा स्कुलको छेउमा त खाली देखाएको छ नि त, यो चाहिँ कसको बाउको जग्गा त यो
खाली जग्गा देखिन्छ त्यहाँ?
यो प्लटिङ यहाँ माथि उफ्रियो, यो बाटो पारी उफ्रिएको छ, खाली जग्गा चाहिँ कसको बाउको जग्गा त?
त्यहाँ खाली जग्गा चाहिँ के देखिन्छ सर भन्नु त तपाईँले?
त्यो कसले भएको त्यो?
त्यो खाली जग्गा के हो त्यो?
त्यो नाप्नु भन्नु।
अब घरि नाप्ने ठाउँमा थिए, घरि
एकछिन एकछिन एकछिन, के भन्नु?
यसो गर्नु ठिक छ भाइ, केही फरक पर्दैन। अब सरले आज सरले जिम्मा लिनुहुन्छ, ओभरअल सरले केही जवाब दिनुहुन्छ ल, यो अध्ययन गर्ने सरले है पत्र दिनु एकछिन।
होइन होइन, अब यसो गरौँ न, अहिलेसम्म उहाँलाई थाहा हुन्छ निमित्तलाई होइन,
ओभरअल भनेको चाहिँ कहाँको
यस्तो क्या, मैले
उहाँले अहिले अध्ययन गर्नुहुन्छ, प्रतिवेदन पनि उहाँलाई दिउँ, अध्ययन गरिसकेपछि उहाँले डिसिसन लिनुहुन्छ क्या।
ठाउँमा सरहरू हुनुहुन्छ, दुईजना हुनुहुन्छ कि, अब त्यो समस्या उहाँ कहाँ हुनुहुन्छ, तपाईँले पनि त्यो कुरा चाहिँ प्रश्न भन्नु न, अनि
प्रश्न यहाँ मैले अघि गरेँ,
यहाँ प्रश्न आइसक्यो त, यहाँ प्रश्न आइसक्यो।
त्यो खाली जग्गामै विवाद हो नि
मैले बुझेँ त।
यो प्लटिङको जग्गा खाली ठाउँमा हुनु, उसको जग्गामा हुनुपर्ने, त्यहाँ चाहिँ खाली राखेको छ।
खाली।
हाम्रोमा दुईटा मात्र घर पर्छ, पर्दैन है अरू पनि, दुईटा घर छ।
अब यो नापीले ठिक छ, कुरो यहाँनिर छ, यो खाली जग्गा चाहिँ कसको भनेर यकिन गरिदिनु पर्यो, किटान गरिदिनु पर्यो, भनिदिनु पर्यो होइन।
त्यो खाली जग्गा कसको भनेर भनिदिनु भयो तपाईँले, सबै नाप्नु पर्यो अनि उहाँको जग्गा चाहिँ पुर्याइदिनु पर्यो। प्लटिङको जग्गा यो खाली जग्गामा सर्ने बित्तिकै उहाँको जग्गा पुग्छ भन्ने कुरा आयो कि त्यही होइन?
हो, यहाँ हेर्नुहोस् न,
त्यही होइन, त्यही हो नि, हो, अहिलेसम्म त्यही आयो नि।
स्कुलको छेउमा छ प्लटिङ।
त्यो खाली जग्गा अहिले नि छैन भने त्यो जग्गा कसको तपाईँले त भनिदिनु पर्यो नि त। यो समस्या तपाईँकोमा आइसकेपछि त्यो जग्गा सत्यारको जग्गा रहेपछि 7 सत्यारको जग्गा आइसकेपछि तपाईँको त्यो कुरा आयो नि त।
सरले बोल्न दिनुहोस् न, सर बोल्नुहोस्, कसैले कसैलाई नबोल्नुहोस् है। अब
कि उहाँहरू ढिलो आउनुहुन्छ सायद वर्ष कि अब राम्ररी के रहेछ त्यो पुरै नाप्ने त म थिइनँ
हजुर
एउटा कुरा म भन्छु, जस्तो 5 जना छ नि अहिले 3 जना मात्रै हुनुहुन्छ।
हुन्छ सर। हजुर हजुर
उहाँको टेक्निकल परमेश्वर ठाकुर पनि अहिले बिदामा जानुभएको छ।
हजुर सर, हजुर
अब एकजना हाम्रो सचिव चौधरी पनि छैनन्, त्यसमध्ये धनराज पनि छैन, मेन अरू को छ?
हजुर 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 हजुर।
यो सबै यहाँ प्रतिवेदन त साइन किन गर्नु त?
अब चाहिँ उहाँहरू आएपछि हामी फेरि कार्यालयमा पनि आउनुहुन्छ। अस्ति म शनिबारको लगभग विदुरमा थिएँ, शनिबार थिएन मैले। अब उहाँ आएपछि एकचोटि हामी सरसल्लाह गरेर तपाईँले बताउँछु, अब त्यसमा हामी निष्कर्ष
ओके ओके, जानुहुन्छ नि, गर्नुहुन्छ नि।
यसो गर्नु, यसो गर्नु, यसो गर्नु, यसो गर्नु सर, यो तपाईँले अध्ययन गरिदिनुहोस्, यो तपाईँले अध्ययन गरेर
उहाँहरूसँग सबै छ, यो पर्दैन, सबै छ उहाँहरूको, सबै छ, सबै छ।
तपाईँले नाप्नलाई कसैले छेको भने हामी उभिन्छौँ।
यथार्थ कुरा जे छ फिल्डमा त्यो भनिदिनु पर्यो तपाईँले, होइन? त्यही हो नि।
उहाँ कति दिनको छुट्टीमा हुनुहुन्छ? 7 दिन, 7 दिनको छुट्टीमा। होइन होइन, सुन्नु न, उहाँ आउँदाखेरि फेरि अरू व्यक्तिहरू छुट्टी होला नि त।
हामीले 15 दिनमा रिजल्ट दिनुहुन्छ।
त्यो त
एउटा डेडलाइन तोकिदिनु, एउटा डेडलाइन।
15 दिनमा
हामी फेरि आउनु पर्दैन, यो मास त फेरि तपाईँकोमा आउनु पर्दैन, पर्दैन।
एउटा डेडलाइन तोक्नु न, कार्यालयको प्रमुख
भनेपछि अब हामी आश के गरौँ भने यहाँबाट काम समाधान हुन्छ, काम हाम्रो हुन्छ भन्ने।
अब अन्तिममा उहाँलाई एउटा सुझाव चाहिँ दिन मन लाग्यो मलाई। उहाँलाई एउटा सुझाव, दाजु एकछिन, उहाँलाई एउटा सुझाव दिन मन लाग्यो क्या मलाई। हेलो सर, तपाईँ यता हेर्नुहोस् त एकचोटि। तपाईँले यसरी सेवाग्राही म मार्कामा परेँ भनेर तपाईँहरूको कार्यालयमा आउँदाखेरि अड्डा अदालत जा भनेर तपाईँले त्यो अलिक गैर जिम्मेवारीपूर्ण जवाब हो तपाईँको। त्यो नभनिदिनु होला आइन्दा।
यता सुन्नुहोस् न, हामी त्यो अदालत जा भनेको होइन, जस्तै
अनि तपाईँले कुन चाहिँ अदालत छ त?
जस्तै हामी नबुझेको ठाउँमा हामीभन्दा माथि
होइन, अदालतकर्ता तपाईँहरूलाई हाल्ने हो नि त मुद्दा, तपाईँहरूलाई हालिदिउँ, ठोकिदिउँ, दमक नापीलाई ठोक्दा भयो नि होइन?
हाम्रो नापीलाई के ठोक्नु सर?
अनि तपाईँ त्यही बोल्नुभयो त, आइन्दा त्यस्तो नबोलिदिनु होला।
पत्रकार साथीहरू,
किल्ला देखाए पो नापीमा गएर यसले मुद्दा हाल्नु, किल्लै नभइकन कसलाई मुद्दा हाल्नु?
अब एउटा पत्रकार साथीहरू एउटा क्वेसन तपाईँले सोध्न बिर्सिनुभयो। अब यहाँ सुन्नु है धर्म सर, एकछिन एकछिन है सर। अब जस्तो अहिले तपाईँले हामी के कन्फर्म भएर गयौँ भने अब तपाईँहरूले यो समस्या समाधान गर्नुहुन्छ भनेर कन्फर्म गरेर हामी तपाईँहरूले लगभग लगभग त्यो आश्वासन दिनुभयो हो नि, हो नि, हो नि निमित्त सर?
छलफल गरेर प्रक्रिया टुङ्गोमा टुङ्गाउँछु भन्नुभयो,
समाधान दिन्छु भनेर भन्नुभयो नि। भनेपछि पत्रकार साथीहरू तपाईँहरूले क्लियर हुनुहोस् र क्वेसन गर्नुहोस्। मास भिड देखेपछि, दबाब परेपछि समस्या समाधान गर्नु हुँदो रहेछ, होइन भने एक्लोलाई उहाँहरू हल्लाएर होइन थिचोमिचो गरेर होइन जे पनि गर्नु हुँदो रहेछ भन्ने कुरा प्रश्न देखियो नि त यो, होइन?
ठिक छ, यसो गर्नु, यसो गर्नु, यसो गर्नु ल सर। अब म
ल ल, यो
एकैछिन है, मैले कसैलाई शान्त भएर बस्दिनुहोस् है तपाईँहरू। ल अब हजुरहरू अहिले उहाँले भन्नुभयो 15 दिनको डिसिजन, हजुरहरूलाई आज पनि चेतावनीमा के भन्न चाहन्छु भने तपाईँलाई नाप्ने ठाउँमा कसैले दबाब गर्यो, कसैलाई केही गर्यो, तपाईँलाई कसैले थ्रेट दियो भने हामीलाई भन्नुहोस्, त्यसको कारबाही हामी तुरुन्तै गर्छौँ। तपाईँहरू नापेर डिसिजन आइसकेपछि निचोडमा बस्नु, नाप्नु पर्यो क्या पहिला क्लियर, कसकोमा कति गएको छ, कसलाई मुद्दा हाल्नुपर्ने, कसले कति खाएको छ, त्यो मुद्दा देखाइदिनुहोस्। त्यो देखाइदिएपछि यो 15 दिनमा हामी छलफल गरेर टुङ्गाउनु पर्छ है सर, न त यो विवाद लामो लहरो तान्दा परो नआओस् नि फेरि, लहरो तान्दा परो नआओस्।
ल ल ठिक छ, ठिक छ। होइन, 15 दिनभित्रमा, होइन 15 दिनभित्रमा मिलाउँछु,
होइन, त्यति समय लाग्छ, त्यति
15 दिनभित्रमा मिलाउँछु भन्नुभएको छ। ल ल ल, हुन्छ हुन्छ, यो कुरालाई लिएर काम गरिदिनु होला।
हस् सर,
ल सर, ल ठिक छ। त्यो तपाईँहरूले प्रक्रिया के छ नियम छ तपाईँहरूले गरिदिनु। ल ल ल
अब डेट कहिले, डेट भन्नुहोस् त, डेट आज कति गते?
यही 15 गते।
आज 15 दिन सम्झिनु, आज कति गते? 31 गते। अब 15 गतेसम्ममा यो समस्या
अब तपाईँले त्यसको लिइदिनु पर्यो। हामीलाई केही चाहिएको छैन। चार किल्ला श्रेष्ठ अनुसारको चार किल्ला देखाइदिनुहोस् होइन, यो तपाईँको पर्छ भनेर। अनि त्यो पछि सुन्नु न, अनि त्यो पछि मात्रै अनि आएछ भने अनि त्यो कुरा गरौँला।
ल सर, हामी लाग्यौँ है सर। ल सर, ल 15 दिनभित्रमा तपाईँहरूले ल सर, ल ल नमस्कार।
छैन कि के?
फिल्डमा चाहिँ दुईटा घर बनाएको छ। अब यहाँ आएर किला त देखाइदिनु पर्यो नि त, प्लटिङको जग्गा यहाँ सिद्धियो भनेर।
होइन, बढी त फेरि तेरो डेरीकोमा हो नि त, ज्ञानीकोमा त छँदै छैन। 49 सालमा किता काट गरेको छ हो यो। अहिलेको
बाहिर बस्नु।
भनेपछि होइन, ठिक छ, बस्नु न, बस्नु बस्नु न, भयो के बस्नु।
अनि मेरो दाइकोमा चाहिँ बढी छ 49।
होइन, ठिक छ, भइगयो कि। अब यो होइन परेन। अब यत्रो भइसकेपछि उहाँले मिलाउनुहुन्छ। अब यत्रो भइसकेपछि उहाँले मिलाउनुहुन्छ यो। अब यत्रो भइसकेपछि अब यसो गरौँ न वीरेन्द्र सर, धेरै समय पनि भन्दैन कि अब यो समस्याको समाधान गर्ने कि नगर्ने सोधौँ न, सोध्नु त।
अब लगभग लगभग कुरा बुझिसके तपाईँहरूले गएर दुई चारचोटि नापेको कि यसको अब डिसिजन चाहिँ तपाईँहरूले के चाहिँ दिने, कहिले चाहिँ दिने,
तपाईँले दिने कि नदिने?
कहिले दिने त्यसको?
यसको जग्गा पुऱ्याएर सिधै किला काट्दा भएन त, हाकिमलाई खोज्नु पऱ्यो।
जग्गा फिल चाहिँ छ हाम्रो।
यो किता नि यस्तो छ क्या,
मैले बुझेको छुइनँ, फिल चाहिँ पुग्छ हाम्रो?
फिल पुग्दैन यो किता।
ए फिल पुग्छ, ए फिल चाहिँ पुग्दैन, धनी पूर्जा चाहिँ छ,
नक्सा पनि छ।
अब यो हामीबाट नहुने काम, हामीभन्दा माथि निकाय छन्, अदालत छ, अदालतमै हाल्नु तपाईँहरूले नहुने काम।
नेपालमा अदालतले काम गर्छ?
अदालतमा त के हुँदैन होइन नि यसको। अदालत भनेको त मुद्दामा पो गइन्छ त, बाजा बाजेर त।
पन्सिन खोजेको
किला काट्दा हुने।
यो पन्सिन खोजेको है।
प्लटिङको चाहिँ सराबरी जग्गा अनि सर्वसाधारणको जग्गा मिचिने, कसरी मिचिने सर्वसाधारणको जग्गा? प्लटिङको जग्गा चाहिँ सराबरी हुने कस्तो यो चाहिँ कस्तो खालको कि हामी पनि पैसा भएर एकदम प्लटिङ सटिङ गर्दै पैसाले गरेर
यसो समस्या
जग्गा चाहिँ मिचिन्छ, के आधारले मिचिन्छ?